अब महोत्सवको तयारी लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था हो र अब हामी निर्माण कार्य पनि यो स्थलहरूको नि आज भोलिसम्ममा सक्ने तर्खरमा छौँ। हामी लगभग पूर्ण चरणमै पुग्ने अवस्थामा पुगिसकेका छौँ। अब तयारीको लगभग पूर्णता पाउने बेला भइसकेको अवस्था हो। नुवाकोटलाई यसले समग्रमा भन्नुपर्दा धेरै किसिमका फाइदाहरू हुन्छन्, जस्तै पर्यटनको हिसाबले अब राज्यले पनि भ्रमण वर्षलाई चाहिँ इङ्गित गरेर अहिले 2020लाई लक्ष्य साथ अगाडि बढाइरहेछ। यसलाई पनि हामीले आन्तरिक पर्यटक बढाउने कुराहरू गरिरहेछौँ र हामीले कृषि उपजहरू पनि नुवाकोटमा भएका कृषि उपजहरू 12 गाउँपालिकाबाट नगरपालिका गाउँपालिका गरेर हामीले उत्पादनहरू यहाँ स्टलमा राख्न लागिरहेछौँ। यो चाहिँ नुवाकोटमा हुने उत्पादनहरू चाहिँ बाहिरी जिल्लाहरूलाई पहिचान गराएर नुवाकोटको उत्पादनलाई बाहिरी जिल्लाहरूसम्म पनि पुर्याउने यसले धेरै सपोर्ट पुग्छ र हामीले यहाँ नुवाकोटमा भएको धार्मिक पर्यटकीय स्थलहरूको पनि डेमो सहितको चाहिँ स्थलहरू राखेर चाहिँ प्रचार प्रसार गरिरहेछौँ। यसले समग्रमा नुवाकोटको पहिचान गराउनलाई यसले ठुलो महत्त्व पुर्याउँछ जस्तो लाग्छ हामीलाई। फरक त यस्तो हो, हामीले विविध विषयमा र विविध समयमा परिवर्तन गर्दै नै अगाडि बढिरहेका हौँ र छैठौँ चरणमा हामी आइपुगेका छौँ। छैठौँ चरणमा आउँदै गर्दा चाहिँ अहिले हामीले विशेष फरक भनेको चाहिँ पहिला हामीले कृषि उपजहरू चाहिँ नुवाकोटमा भएको उत्पादनहरूलाई एउटै स्टलबाट चाहिँ देखाइरहेका थियौँ भने अहिले चाहिँ गाउँपालिकाहरू 11वटा 10वटा गाउँपालिका र 2टा नगरपालिकाको भिन्दै भिन्दै स्टल बनाएर कुन गाउँपालिकामा के उत्पादन हुन्छ कृषिलाई त्यसरी छुट्याउँदैछौँ। अनि कुन गाउँपालिका र कुन नगरपालिकामा चाहिँ धार्मिक स्थलहरूको र पर्यटकीय स्थलहरूको सम्भावना के के छ त्यसको डेमो सहितको फरक फरक राखेर चाहिँ हामीले स्थल यसलाई चाहिँ स्थानीय लेभलमा पनि छुट्टा छुट्टै प्रकृतिबाट चाहिँ आफ्नो आफ्नो पहिचान देखाउने किसिमले चाहिँ फरक राखेका छौँ। यो चाहिँ नितान्त 5वटा महोत्सवभन्दा यो अलिक फरक हुन्छ। समग्रमा हामीले भेला पनि गरेका हो र स्थानीय तहले हामीलाई राम्रै सपोर्ट गर्नुभएको छ र उहाँहरू सह आयोजकमा पनि हामीसित जोइनमै हुनुहुन्छ र उहाँहरूसित हामी सहकार्य गरेर आइरहेका छौँ। विदुर नगरपालिकाले हामीलाई ठुलो सहयोग गरेको छ। विदुर नगरपालिकाले ठाउँ छनौटदेखि लिएर गएर हरेक कुराहरूमा चाहिँ हामीलाई स्वीकृति दिएर र यसलाई सम्पन्न कसरी गर्ने भन्ने चासोसहित उहाँहरू नि अगाडि बढ्नु भएको छ, जो चाहिँ हामी भित्रै छौँ यही नगरपालिकासित जोडिएका भएर उहाँहरूले विशेष चासो दिनुभएको छ र अरू गाउँपालिकाहरूले पनि हामीसित राम्रै सौहार्दपूर्ण तरिकाले सहयोग गर्ने बाचा दिनुभएको छ र सँगै हातेमालै गरेर गइरहेका छौँ। हामीलाई समन्वय उपसमितिले गर्ने भने चाहिँ यहाँ भइपरि आउने कुराहरूमा उहाँ नगरपालिकाले हामीसित सहकार्य कसरी गर्ने र हामीलाई बाधा अडचन परेका ठाउँमा उहाँहरू पनि संयुक्त रूपमा कसरी अगाडि बढ्ने भन्ने कुरामा सरसल्लाहहरू दिनुहुन्छ र हामीलाई उहाँहरूले यो महोत्सवको विषयमा चाहिँ हामीले नथाहा पाएका र नजानेका कुराहरूको नि उहाँहरूबाट सहयोग पाइरहेकै छौँ। हामीले अहिले हामी कार्य समितिमा 28 जना छौँ निवर्तमान अध्यक्ष सहित गरेर र हामीले सबैले फरक फरक एकवटा चाहिँ हामीले चाहिँ पार्ट छुट्याएर संयोजक तोकेर एक एकवटा डिपार्ट चाहिँ हामीले जिम्मा लिएर अगाडि बढेका कारणले त्यस्तो असहजताहरू आउँदैन र यसलाई चाहिँ हामीले सहजीकरणका साथ अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। सुरक्षाको विषयमा हामीले जिल्ला प्रशासनसित पनि समन्वय गरेका छौँ र जिल्ला प्रहरी कार्यालयसित नि समन्वय गरेकै अवस्था हो र अस्ति सिडो साहब यस साहब पनि यहाँ स्थलगत अवलोकन नै गरेर आउनुभयो र यस साहबले त हामीलाई एउटा विशेष सही साहबको नेतृत्वमा महोत्सवभरिलाई चाहिँ एउटा विशेष टोली नै दिन्छु भन्नुभएको छ र एपिएफले पनि हामीलाई सहयोग गर्छु भन्नुभएको छ। हामी पूर्ण तयारीमै छौँ। हाम्रोबाट नै हुन्छ। हामीले चाहिँ यसमा एउटा उपसमिति नै गठन गरेका छौँ भोलिन्टियर सर्भिसको। त्यसमा चाहिँ हाम्रो भोलिन्टियर सर्भिसहरू र हामीले हायर गरेर नि हामीले चाहिँ सुरक्षा दिने प्रबन्ध मिलाएका छौँ। पहिला सुरुमा छिर्ने बित्तिकै नुवाकोटको पहिचान झल्किने पूर्ण र साततले दरबारदेखि लिएर गएर नुवाकोटको चाहिँ ऐतिहासिक स्मारकहरूको चाहिँ हामीले डेमो बनाउँछौँ। उहाँहरूले चाहिँ नुवाकोट पूर्ण नुवाकोट नघुमिकन महोत्सव स्थलबाटै चाहिँ नुवाकोटमा यही चिजहरू र यो धार्मिक स्थलहरू रहेछ र यी क्षेत्रहरू चाहिँ पर्यटकीय स्थल रहेछ भन्ने उहाँहरूले महसुस गर्न पाउनुहुन्छ र नुवाकोटको उत्पादनहरू नै हरेक स्थलबाट चाहिँ उहाँहरूले घुम्दाखेरि पाउनुहुनेछ र नुवाकोट झल्किने कुराहरू उहाँहरूले यही महोत्सवको चाहिँ बाउन्ड्रीभित्रबाट चाहिँ पूर्ण नुवाकोटको अवलोकन गर्न पाउनुहुन्छ। यहाँ 150वटा स्थल अहिले हामीले तयारी गरेका छौँ। 250वटा स्थलमा चाहिँ हामीले स्थानीय लेभलको र यहीँ नुवाकोटमा उत्पादन भएका सामग्रीहरूलाई हामीले चाहिँ स्थल फ्री रूपमा चाहिँ उपलब्ध गराएका छौँ र नुवाकोटमै व्यवसाय गरेको र उद्योग वाणिज्य सङ्घमै दर्ता भएर चाहिँ रिन्युअल व्यवसायीहरूलाई 25% त्यसमा छुटको पनि व्यवस्था गरेका छौँ र त्यसको स्थल व्यवस्थापन भनेर एउटा समन्वय नै छुट्याएर त्यो विभागै हामीले चाहिँ एकजना साथीको नेतृत्वमा 6-7 जनाको सदस्य भएको टिमले नै निगरानी गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। यसले चाहिँ आफ्नो कत्तो देखाउने चाहिँ सक्छ भन्ने लाग्छ। हामी उहाँ नुवाकोट उद्योग वाणिज्य सङ्घले चाहिँ महोत्सव गरिरहेको भन्दै गर्दाखेरि नुवाकोट उद्योग वाणिज्य सङ्घमा आबद्ध सदस्यहरू चाहिँ त्यहाँ चाहिँ टिकटको लाइनमा बसेर टिकट काटेर भित्र छिरिरहन पर्दाखेरि चाहिँ आफ्नो हो कि होइन, नुवाकोट उद्योग वाणिज्य सङ्घभित्र मेरो हैसियत के भन्ने कुराहरू प्रश्न आइरहेका थिए र यो चाहिँ समग्र नुवाकोटवासीको हो र यो सबै व्यवसायीको समग्र हो भन्ने पहिचान झल्किन्छ भन्ने हामीलाई महसुस भएको छ र हामी सबै पूर्ण व्यवसायीहरूलाई हामी पासको व्यवस्था गर्छौँ। नुवाकोटमै उत्पादित भन्नाले हामीले उद्योगहरूको पनि एकवटा स्थलै राखेका छौँ होइन। उद्योगहरूलाई सकेसम्म तपाईँहरूले एकवटा स्थल राखिदिनुहोस्, होइन तपाईँहरूले त्यहाँबाट बेच्ने चिज छैन भने तपाईँहरूले आफ्नो उपस्थिति मात्रै जनाएर हाम्रो यो यो उत्पादन यो ठाउँबाट हुन्छ भन्ने जानकारी गराउनुहोस् भन्ने पनि गरेका छौँ। र स्थानीय जुन हस्तकलाका सामग्रीहरूको त हामीले स्थलै राखेर यहाँबाट बिक्री वितरणको पनि व्यवस्था गरेका छौँ। कृषि उपजहरूलाई त हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याएर तपाईँहरूलाई पुरस्कृत गर्छौँ पनि भनेका छौँ। त्यो हिसाबले हामी लगभग नुवाकोटमा भएका उत्पादनदेखिको उद्योगहरू सबैलाई चाहिँ यहाँ सकेसम्म फेसिलिटेट गरेर उहाँहरूको चाहिँ पहिचान झल्काउनलाई नै सहयोग पुगोस् भनेर नै यो महोत्सवको आयोजना गरिएको हो र त्यसमा चाहिँ हामी पूर्ण रूपमा चाहिँ पालना गर्छौँ। हामीले 10 दिनको महोत्सवमा लगभग 5 लाख चाहिँ हाम्रो पर्यटक भित्र्याउने लक्ष्य हो। त्यसलाई चाहिँ हामी पूर्णता गर्न सक्छौँ भन्ने लागेको छ र यसमा चाहिँ हाम्रो स्थानीय निकायहरूले नि हामीलाई सपोर्ट गर्नुहुन्छ, तपाईँ पत्रकार मित्रहरूले नि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसमा चाहिँ यो नुवाकोट महोत्सव भइरहेकोले तपाईँ मेरो र उसको भनेर नजाउँ, हामी सबैको हो भनेर आफ्नो कर्तव्य प्रदर्शन गरौँ। स्वतःस्फूर्त रूपमा हामी त्यो लक्ष्य हासिल गर्न सक्छौँ भन्ने लाग्यो। नुवाकोटमा चाहिँ आन्तरिक पर्यटक भित्र्याउँदाखेरि त नुवाकोटको व्यवसायीहरूलाई जे जति पैसा आर्जन हुन्छ त्यो त यहीँको स्थानीय व्यवसायीहरूको हातमा जाने हो। यहाँबाट हाम्रो बाहिर जाने भनेको खासै पैसाहरू हुँदैन। त्यही कारणले हामीले जति अवलोकन गर्नुहुन्छ, जति सुकामोहर रुपियाँ जति हामीले जम्मा गर्न सक्छौँ त्यो स्थानीय लेभलमै खर्च हुन्छ र सङ्घमा बचेको पैसा पनि भोलि चाहिँ स्थानीय तहदेखिको हामी सहकार्य गरेर यसलाई चाहिँ नागरिकमै कसरी लगानी गर्ने र यसलाई कसरी बढाउने भन्ने व्यावसायिक हितकै कुरामा चाहिँ जाने भएको कारणले नितान्त रूपमा यसले चाहिँ नुवाकोटवासीलाई नै समर्थन पुग्छ भन्ने लाग्छ। उहाँहरूसित हामीले सहकार्य गरिरहेछौँ। उहाँहरूले चाहिँ हामीलाई सम्बोधन पनि गरिरहनु भएको छ। पर्यटन व्यवसायीहरू नुवाकोटबाट जति राष्ट्रिय लेभलमा चिन्नुभएका पर्यटन व्यवसायीहरू नै हुनुहुन्छ, उहाँहरूले पनि नुवाकोटको उद्योग वाणिज्य सङ्घले गरिरहेको यो महोत्सवलाई चाहिँ हाम्रो हो भनिकन चाहिँ आफ्नो हातेमालो गरिरहनु भएको छ र उहाँहरूको सहकार्यबाट र जिल्लामा भएको पर्यटन व्यवसायीहरू सबैलाई चाहिँ हामीले एकमुष्ट रूपमा चाहिँ अगाडि बढाएर जाने तर्कमै तयारीमै छौँ र यसमा हामी लगभग उहाँहरूसित मिटिङमै छौँ र उहाँहरूकै सरसल्लाह अनुसार हामी चलिरहेको छौँ। हामीले 77 जिल्लालाई पत्राचार गरेका छौँ। 76 जिल्ला, नुवाकोट बाहेक 76 जिल्ला अनि नगर उद्योग वाणिज्य सङ्घदेखि महासङ्घसम्म सबैलाई हामीले पत्राचार गरेका छौँ। जहाँसम्म लाग्छ हामीले धेरैमा धेरै नै उपस्थिति हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
नितान्त हो, हामी चाहिँ जुन अवस्थामा छौँ भौगोलिक हिसाबले पनि तीन देशसित जोडिने छोटो मार्गको बिचमा हामी छौँ। चीनबाट चाहिँ सिधै भारत जोडिने ठाउँको नुवाकोट जिल्ला ट्रान्जिट पोइन्टमै छ। त्यो कारणले नि लगानी गर्नलाई उहाँहरूलाई प्रोत्साहित गर्छौँ। हामी विद्युतदेखिको जग्गा जमिनसम्म हामी तपाईँहरूलाई चाहिँ यहाँ हामी तयारी हालतमा राख्छौँ र तपाईँहरूले सकेसम्म ठुला नभए मझौला उद्योगहरू नुवाकोटमा चाहिँ स्थापित गर्नुहोस्, हामी तपाईँहरूको लगानीको सुरक्षित गर्छौँ भन्ने पहल गर्छौँ, नितान्त गर्छौँ। पहिला यी 2 वर्ष अगाडिदेखि हामी यसमा लागिराखेकै हो। अहिलेको उपसमिति मात्रै भन्दा पनि 2 वर्ष अगाडिदेखि हामी यसमा पहल कदमीमै छौँ र सेज कार्यक्रम अन्तर्गत हामीले पिपलटारको जग्गाको डिपिआरको तयारी पनि गरिराखेको अवस्था हो र निवर्तमान अध्यक्षज्यूले केन्द्रमा गर्नुपर्ने पहल पनि गरिरहनु भएको छ र राज्य सरकारले पनि सेज कार्यक्रम अन्तर्गत नुवाकोटमा चाहिँ लगानी गर्ने भन्ने जुन हिसाबले डिपिआर गरिराख्दा यसमा चाहिँ हामी सकारात्मक नै छौँ। सबै साथीहरूले रात दिन नभनेर यसलाई चाहिँ कसरी सफल पार्ने भनेर लागिरहनु भएको छ र सबै साथीहरूको एकदम राम्रो नै रेस्पोन्सहरू आइरहेको छ र सबै साथीहरूले लगभग काम अन्तिम चरणमा पुर्याइसक्नु भएको अवस्था हो। अब हामी 13 गतेबाट चाहिँ हामीले लगभग पूर्ण तयारीकै चरणमा बस्छौँ। हामी 13 गतेबाट बनाउनु पर्ने र गर्नुपर्ने कामहरूको अन्त्य चरणमा पुग्छौँ। 14 गतेको दिनबाट हामी अब 100% पूर्ण तयारीका साथ बसिसकेको अवस्था हुनेछ। नुवाकोट महोत्सव यो उद्योग वाणिज्य सङ्घको मात्रै महोत्सव होइन, यो नितान्त नुवाकोटवासीको महोत्सव हो। प्रशासन, सर्वसाधारण जनता, यो सबै कुनै एक व्यक्तिको नभएर, कुनै एक संस्थाको नभएर हामीले जिम्मा मात्रै लिएर हामीले चाहिँ यसलाई सफल गर्नलाई हामी अगुवा मात्र उभिएको हो। नितान्त यो सबैको महोत्सव हो र तपाईँहरू सबै मिलेर यसलाई सफल बनाउनुपर्छ र यसलाई चाहिँ भिजिट वर्ष 2020लाई सफल बनाउन यसले महत्त्वपूर्ण योगदान दिन्छ। त्यही भएर तपाईँहरूले चाहिँ 10 दिनसम्म कुनै पनि काम कारबाहीहरू छोडेर नुवाकोट महोत्सवलाई अवलोकन गर्नुहोला र यसलाई सफल बनाउन सहयोग गर्नुहोला भन्ने अपेक्षा गर्दछु र यही नै मेरो उहाँहरूसित विनम्र अनुरोध हुनेछ।